Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 3 गते मंगलबार, चैत्र शुक्ल षष्ठी तिथि तदनुसार अप्रेल 16 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ रेग्मी, चार प्रधानमन्त्रीले बाँडे 70 करोड, दूतावास नबेच्न सर्वोच्चको आदेश शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ रेग्मी शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान निर्माणको लक्ष्यलाई मूर्त रूप दिन संविधान सभा निर्वाचनमा सबैले ध्यान दिन जरुरी भएको बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा सोमबार राजधानीमा आयोजित राष्ट्रिय ललित कला प्रदर्शनी 2070 को उद्घाटन गर्दै अध्यक्ष रेग्मीले सबैबीच एकता कायम गर्दै नेपाली मौलिकता अनुरूपको सामाजिक र राजनैतिक वातावरण कायम गर्नका लागि सबैको ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। विशेष परिस्थितिमा यो सरकार गठन भएको भन्दै उहाँले सरकारले लिएको संविधान सभाको निर्वाचन सम्पन्न गराउने प्रमुख उद्देश्यमा कलाकर्मीले आफ्नो सृजनाको माध्यमबाट अगाडि बढ्नका लागि उहाँले आह्वान गर्दै भन्नुभयो, इतिहासको यस कालखण्डमा राष्ट्रका लागि आवश्यक दिगो व्यवस्थापन गर्ने सत्प्रयासमा कलाकार लगायत सबैलाई सहयोग गर्न आग्रह गर्दछु भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्थानीय विकास अधिकारी सहित 87 जना विरुद्ध मुद्दा दायर, नेकपा ड्यास माओवादी निर्वाचन विरोधी होइन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। चार प्रधानमन्त्रीले बाँडे 70 करोड शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, गणतन्त्र घोषणा भएपछि बनेका सरकारले राज्य कोषको अधिकांश रकम अनियन्त्रित रूपमा दलका नेता कार्यकर्तालाई बाँडेको पाइएको छ। 2065 भदौ 9 गते गणतान्त्रिक सरकार गठन भएदेखि गत फागुनसम्ममा झण्डै 70 करोड रुपैयाँ यसरी बाँडिएको हो। यस अवधिमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, एमाले अध्यक्ष झलनाथ खनाल र ए माओवादी नेता बाबुराम भट्टराई प्रधानमन्त्री भए। सहायता रकम मनोमानी बाँडिएको गुनासो आएपछि राष्ट्रपति डाक्टर रामवरण यादवले अर्थमन्त्री शङ्कर प्रसाद कोइरालालाई गत साता शीतल निवासमै बोलाएर सबै विवरण उपलब्ध गराउन निर्देशन दिएका थिए। त्यसपछि अर्थमन्त्री कोइरालाले प्रधानमन्त्री र आर्थिक सहायता निकासा एक झलक शीर्षकमा विवरण तयार पारेर राष्ट्रपतिलाई बुझाएका छन्। खर्च विवरण अनुसार प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा चुनावी मन्त्री परिषद बन्नु अघिसम्म 563 दिन प्रधानमन्त्री भएका भट्टराईले राज्य कोषबाट चन्दा स्वरूप 17,19,75,216 रुपैयाँ बाँडेका छन्। गणतन्त्रपछि छोटो अवधि अर्थात् 204 दिन प्रधानमन्त्री भएका एमालेका अध्यक्ष झलनाथ खनालले 19,99,78,128 रुपैयाँ बाँडेका थिए। सबैभन्दा बढी अवधि 622 दिन प्रधानमन्त्री बनेका एमालेका वरिष्ठ नेता नेपालको कार्यकालमा 32,22,53,982 रुपैयाँ चन्दा बाँडिएको छ। 280 दिन प्रधानमन्त्री भएका ए माओवादीका अध्यक्ष दाहालले चन्दा स्वरूप 8,45,42,937 रुपैयाँ बाँडेका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहालले चुनावमा विदेशी सहयोग खोज्नु लज्जास्पद र निर्वाचन क्षेत्र पुनर्निर्धारण तयारी शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। दूतावास भवन नबेच्न सर्वोच्चको आदेश शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, बेलायत स्थित नेपाली दूतावास भवन हाललाई नबेच्न सर्वोच्च अदालतले सोमबार सरकारलाई आदेश दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको एकल इजलासले बेलायत स्थित नेपाली दूतावास भवन हाललाई नबेच्न सरकारलाई अन्तरिम आदेश दिएको हो। सरकारले सो भवन बेच्नका लागि प्रक्रिया अगाडि बढाएपछि गोर्खा भूतपूर्व संघ र अधिवक्ता तुलसी सिमखडाले छुट्टा छुट्टै रूपमा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। बेलायतको लन्डन स्थित भिआइपी एरियामा रहेको उक्त भवन नेपाल सरकारले बेच्नका लागि प्रक्रिया अगाडि बढाइसकेको थियो। त्यसका लागि उक्त भवनको मूल्य निर्धारण गर्नतिर सरकार लागेको थियो। नेपालले सन् 1934मा बेलायतसँग पहिलो पटक दौत्य सम्बन्ध कायम गरेको थियो।
त्यसपछि बेलायती सरकारले हालको भवन नेपाल सरकारलाई सम्मान गरी प्रदान गरेको थियो। सो भवनको बजार मूल्य एकदमै नै धेरै हुने बताइएको छ। बेलायतमा नेपालीहरूले पनि सैनिक सेवामा कार्य गरिरहेका हुनाले यस्तो प्रगाढ सम्बन्ध रहेको देशमा रहेको भवन बेच्न नहुने रिट निवेदनमा उल्लेख गरिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जुजुभाइले पाँचौं पटक जिब्रो छेडे, जुवाडे सहायक प्रजिय निलम्बित हुने, छिटो सडक बनाउन रेग्मीको निर्देशन र प्रचण्डलाई चीनमा राष्ट्रपतिको स्वागत शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मन्त्री श्रेष्ठ कालो सूचीमा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सनराइज बैंकको कर्जा नतिरेपछि पर्यटन मन्त्री रामकुमार श्रेष्ठको श्रीमती सरस्वती देवीको नाममा सेयर लगानी रहेको मनोकामना क्रसर उद्योग कालो सूचीमा परेको छ। श्रेष्ठ सहित 5 साझेदारले बैंकको 5 करोड 93 लाख रुपैयाँ नतिरेपछि कर्जा सूचना केन्द्रले चैत्र 23 गते कम्पनीलाई कालो सूचीमा राखेको हो। सम्पत्ति लिलामका लागि तेस्रो पटक लिलामको 7 दिने सूचना प्रकाशित गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। बैंक सम्बद्ध स्रोतले भन्यो, यसमा पनि लिलाम नभए सम्पत्ति बैंकको नाममा आउँछ। श्रेष्ठको ए माओवादी अध्यक्ष प्रचण्डसँग निकटताका कारण कसैले लिलाम सकार्न नचाहेको बतायो। अहिले त झन मन्त्री पदमा छन्, स्रोतले भन्यो, कसैले हिम्मत गर्ला जस्तो छैन। सचिवबाट निजामती सेवा सकिएपछि श्रेष्ठसहित 7 जनाले साझेदारीमा बैंकको 9 करोड 70 लाख रुपैयाँ कर्जा लिई मकवानपुरको मनहरी गाविसमा 2065 सालदेखि मनोकामना क्रसर उद्योग सञ्चालनमा ल्याएका थिए। कम्पनीको स्वामित्ववालाको नाम मन्त्री र अर्को साझेदारी पूर्व कर्मचारी तारानाथ सुवेदीले श्रीमती क्रमशः सरस्वती श्रेष्ठ र कमला सुवेदीको नाम उल्लेख गराएका थिए। तर बैंकको काम र उद्योग सञ्चालनमा श्रीमतीहरूको कुनै भूमिका नरहेको बैंकको भनाइ छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहयोग आह्वान गर्दै दाहाल र सुन सस्तियो शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। चीन भारत सहकार्यले नेपालको हित शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, माओवादीका अध्यक्ष पुष्पकमल दाहालले चीन भारत सहकार्यले नेपालको राष्ट्रिय हितको रक्षा गर्ने भएकोले आफू त्यसको प्रवर्धनमा प्रतिबद्ध रहेको बताएका छन्। साता लामो चीन भ्रमणमा रहेका दाहालले राजधानी बेजिङ पुग्नु अघि चेङदुङ स्थित सिचुवान विश्वविद्यालयमा सोमबार आयोजित समारोहमा बदलिदो परिस्थितिमा नेपाल चीन सम्बन्धबारे मन्तव्य दिएका हुन्। चीन भारत द्विपक्षीय सम्बन्धमा प्रभावकारी रूपमा प्रगति भइरहेको छ। एसियाका दुई आर्थिक शक्तिबीच रहेर नेपालले भारत र चीन बीच सम्बन्ध बढाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। दाहालले चिनिया कम्युनिस्ट पार्टीका नेता र प्रोफेसरहरू सहभागी समारोहमा उत्तर र दक्षिणको छिमेकीलाई समदूरीमा राख्न खोज्दै भने अहिलेको विश्व परिस्थितिमा यी दुई शक्तिबीचको सहकार्यले नेपालको राष्ट्रिय हित सबैभन्दा राम्रो सुरक्षा गर्न सक्छ। म यसलाई बढाउन र बलियो बनाउन प्रतिबद्ध छु भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले ढिला सुस्ती भए क्षतिपूर्ति शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, सरकारी कर्मचारीका कारण ढिला सुस्ती भोग्नु परे यस्ता सेवाग्राहीलाई सरकारले क्षतिपूर्ति दिने व्यवस्था सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सोमबारदेखि सेवाग्राहीको बढी चाप हुने मालपोत विभाग र नापी विभाग, वैदेशिक रोजगार विभाग, अध्यागमन विभाग र यातायात व्यवस्था विभाग र मातहतका कार्यालयमा लागू गरेको हो। सोमबारै भूमि सुधार तथा व्यवस्था मन्त्री रिद्धि बाबा प्रधानले दिल्ली बजार स्थित मालपोत कार्यालय र प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटासँगै रहेको नापी विभागमा क्षतिपूर्ति सहितको बडापत्र टाँसेर उद्घाटन गरे। यो सेवा सुरु भएपछि कर्मचारी वा सरकारी कार्यालयका कारण सेवामा ढिलाइ भए सेवाग्राहीले न्यूनतम 250 रुपैयाँदेखि 5000 रुपैयाँसम्म क्षतिपूर्ति पाउनेछन्। अब कर्मचारी या सरकारी कार्यालयका कारण सेवाग्राहीले ढिला सुस्ती भोग्नु परे यस्ता सेवाग्राहीले क्षतिपूर्ति पाउनेछन्। बास्कोटाले भने कर्मचारीका कारण ढिला सुस्ती भए उसैको तलब रकमबाट क्षतिपूर्ति दिइनेछ भने कार्यालयको कारण ढिला भए सरकारी कोषबाट रकम उपलब्ध गराइनेछ। उनले समयबद्ध, नियमित, गुणस्तरीय, जवाफदेही र जनमुखी, छिटो छरितो र कम खर्चिलो सेवा प्रदान गर्ने गरी क्षतिपूर्ति सहितको नागरिक बडापत्र सुरु गरेको बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अन्यलमा चुनाव शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। सुनको मूल्य एकै दिन 3300ले घट्यो, किन सस्तियो सुन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सुनको मूल्य शुक्रबार तोलाको 55,800 रुपैयाँ थियो, तर सोमबार तोलाको 52,500 रुपैयाँमा झरेको छ।
नेपाली बजारमा भदौमा सुनको मूल्य प्रति तोला 61,800सम्म पुगेको थियो। साइप्रसले वित्तीय सङ्कट समाधानका लागि प्याकेजमा सुन बिक्री गर्ने निर्णय गरेकाले अन्तर्राष्ट्रिय बजारमा सुन सस्तो भएको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अझै ओह्रालो लाग्न सक्छ, कारोबार भने कम र नयाँ वर्षमा 3600 चालक कारवाहीमा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.